छैन।
भनेपछि तपाईँ अब कानुनी रूपमा चुनौती दिने गरी नै त्यो मतलब मेन्टल्ली प्रिपेयर हुनुभएको छ।
अब तपाईँहरू एउटा पत्रकार हुनुहुन्छ, जो कारबाहीमा पर्छ त्यो मान्छेले पत्र पाउनुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँहरूले भन्नु पर्यो।
अहिले चाहिँ सिफारिस मात्रै पठाएको।
खोइ त जानकारी त हुनु पर्यो होला नि त मलाई, होइन? जानकारी हुनु पर्यो होला। ती जानकारी नदिकन नै हुन्छ। मृत्युदण्ड दिने मान्छेलाई पनि अगाडि कति महिना अगाडिदेखि उसलाई चाहिँ सुसूची गर्छ, होइन र? मैले त ज्यान त मारेको छुइनँ, मैले जनताको काम गरिरहेको छु। जनतासँग काम गर्दा फेरि पार्टीलाई यस्तो अप्ठ्यारो हुन्छ भने त मलाई केही भन्नु छैन। कतिवटा मिटिङमा गएको छैन, त्यो गएर रजिस्टर हेर्नु न तपाईँले, कहाँदेखि गएको छुइनँ भन्ने कुरा चाहिँ। 79 लाखको बजेट त्यो वडा कार्यालयको माथिल्लो तलाको सम्पूरक बजेटको अन्तिम चरण हुँदाखेरि त्यतिखेर पार्टीले व्हिप गरेकै थियो नजानु भनेर, तर त्यो दिन नगए भए त्यो सिफारिस हुँदैन थियो। त्यो सिफारिसको लागि मैले अहिलेको वडा सदस्य राजेन्द्र राईलाई भनेर यहाँ भेला भएर हामी दुवैजना गएर सिफारिस गरेपछि म कार्यपालिका छिरेको। अनि त्यतिखेर मैले के भने भने मेरो साहब म चाहिँ नआउनु भनेको छ, त्यही पनि म यहाँ आएँ, सिफारिस गरेँ, बस्न चाहिँ बस्छु, मेरो भिडियो नगर्नु भन्दाखेरि मेरो आवाज रेकर्ड भएको छ। त्यो आवाज रेकर्ड भएकोमा कार्यपालिका त गइस किन गइस, व्हिप जारीको किन उल्लङ्घन गरिस् भनेर मलाई स्पष्टीकरण लियो। अनि त्यो स्पष्टीकरण लिनुभन्दा अगाडि यो पार्टीका नेताहरू यहाँ आउनु पर्थ्यो नि, किन गएको थिइस्, के को लागि गएको थिइस् भनेर भन्न मिल्दैन थियो। मैले त्यतिखेर त्यो स्पष्टीकरण लिएर 79 लाखको बजेट ल्याएर त्यो माथिको माथिल्लो तला वडाको माथिल्लो तला भवन सकिएको। त्यो कसले गर्यो? हर्क एबाङले, के अरे हर्क साम्पाङले गरेको हो? अनि अहिले उद्घाटन गर्ने कुरामा चाहिँ एमाले मात्रै गर्नु, त्यो नगर र प्रदेशको सम्पूरक बजेटबाट, साझेदारी बजेटबाट चाहिँ भवन बनेपछि दुईटा संस्थाको साझेदारी बनेपछि दुईटा संस्थाले उद्घाटन गर्न पाउने कि नपाउने? मेरो भनाइ चाहिँ एमालेको मुख्यमन्त्री, स्वतन्त्रको धरानको मेरो हर्क साम्पाङ दुईजनाको करकलमा उद्घाटन गर्नुपर्छ भन्दा नमानेपछि मैले सेवा सुविधा सुरु गरेको। लडाइँ त यो हेर्दा सामान्य होला, होइन? लडाइँ सामान्य होला, तर मेरो कुरा जहिले पनि बुलन्द रहन्छ। मैले सत्य कुरा बोल्छु। यो तपाईँले काम गर्यो भने मैले तपाईँको गएर रिबिन काट्न मिल्छ? उहाँले काम गर्यो भने उहाँले गरेको भन्नुपर्छ हामीले। मेरो चाहिँ त्यति मात्रै हो सिद्धान्त, डिबेट त्यति मात्रै हो, अरू केही छैन मेरो।
भनेपछि एउटा विवाद तपाईँप्रतिको एउटा पूर्वाग्रही भनौँ, कार्यपालिकामा तपाईँ जानुभयो, व्हिप जारी
व्हिप जारी हुँदा त्यतिखेर पहिलो स्टुडेन्ट आयो हो, हो।
बजेटको लागि थियो तपाईँको जिकिर भनेको।
हो।
दोस्रो भनेको यो भवन जुन नयाँ भवन बनेको वडा कार्यालयको, त्यो उद्घाटन कसले गर्ने?
तर यी धरान नगर कमिटीसँग मैले कुरा गरेँ होइन, रमेश बस्नेतसँग, माननीय सांसदसँग कुरा गरेँ। रमेश बस्नेत त्यसो गर्नु हुँदैन, दुईजनाले कहिले पनि उद्घाटन गरेको छैन भन्यो। छैन भने हामी गरौँ न, नेपालमा नमुना हुन्छ, हाम्रो वडामा नमुना हुन्छ, गरौँ भन्दाखेरि उहाँले नगरौँ भनिसकेपछि ल त्यसो भए तपाईँहरूको अडान गर्नुहोस्, आउँदो 84मा एमालेकै वडा अध्यक्ष आउँछ, आइसकेपछि उहाँलाई उद्घाटन गर्न लाउनुहोस्, हिक्मत कार्की नै ल्याउनुहोस्। तर त्यतिखेर पनि धनबहादुर राईलाई भूपू वडा अध्यक्ष भनेर बोल्न दिनुभयो भने फेरि यो कुराको पर्दाफास गर्छु म, मैले भनेर अनि सेवा सुविधा सुरु गरेको मैले।
भवन उद्घाटन भएको छैन?
भएको छैन, हामीले सेवा गऱ्यौँ।
पार्टीसँगको तपाईँको टसल यी कुराहरूले
यी कुरा नै हुन्, अरू केही पनि छैन।
तपाईँ पार्टीको कार्यक्रमहरूमा, पार्टीको मिटिङहरूमा
होइन, बोलाएको बेला गइएकै छ। कहिलेकाहीँ बिसन्चो हुन्छ, गइँदैन, कहिलेकाहीँ बाहिर होइन्छ। अब पार्टीको उपनिक त्यही त, कार्यपालिका 2 बजे भयो भने 12 बजे बोलाइदिन्छ, होइन? समय पनि त म्यानेज गर्नु पर्यो होला नि त, होइन? पार्टीले त 3 दिन 72 घन्टा अगाडि दिनुपर्छ सूचना त, कार्यपालिका पनि 72 घन्टाभन्दा अगाडि आउनुपर्छ नियमको सम्मतले त। उहाँहरू चाहिँ 2 घन्टाको टाइम राखेर आज यस्तो छ भनिदिन्छ, त्यो पनि कुरा हो। अर्को कुरा त हाम्रो कुरा सुनै नहुने, धनबहादुरले बोलेको त पानीमा पादेको भन्ने भएपछि किन जान्ने?
अब जिल्ला कमिटीले एकचोटि तपाईँलाई पत्र पठाएर छलफलमा बोलाउने, त्यस पछाडि तपाईँको प्रस्तुति अनुसार चाहिँ अब कारवाहीको सिफारिस गर्ने नगर्ने भन्ने निर्णय गर्ने भन्ने कुरो जानकारीमा आयो।
हजुर।
हर्कजीले त्यही भन्दै हुनुहुन्थ्यो। तपाईँले त्यताबाट केही खबर आएको छ कि
छैन, केही छैन।
आयो भने तपाईँ जानुहुन्छ कि हुन्न?
होइन, आयो भने जाने नि, मेरो कुरा राख्ने नि, नजानु किन नजानु, पार्टीले बनाउनु नजाने, जाने।
ज्यान मारेको होइन।
तर म चाप्लुसी गर्दिनँ, सरी भन्दिनँ म, होइन? म सरी भन्दिनँ, मैले गल्ती गरेँ भन्दिनँ, मैले जनताको काम गर्दाखेरि तपाईँले कारवाही गर्न योग्य छ भने गर्नुहोस् भन्छु म। यति चाहिँ कन्फर्म।
तपाईँको यही हो फाइनल कुरो?
यति नै हो।
र कारवाही हुँदाखेरि हुन त अघि भन्नुभयो म अदालतमा जान्छु भन्ने जस्तो तपाईँको सङ्केत पाइयो।
पत्र आएन त्यो जाने नि, मेरो मौलिक अधिकार त म प्रयोग गर्छु नि त, नैतिक अधिकार त प्रयोग गर्छु नि त म। त्यो हाम्रै लागि बनेको नियम हो नि त, होइन र? त्यहाँबाट स्टे अर्डर आउला, के आउला, त्यो त छ नि त, होइन र?
यो खबर आउँदै गर्दा तपाईँलाई कुनै त्यस्तो अहिले
मलाई सुरुमा तपाईँलाई सुनाएको दिन चिन्ता थियो, के भयो अहिलेसम्म गरेको के पनि के अर्थ न वर्ष पो रहने हो कि भन्ने लाग्यो। तर दिन बित्दै गइसकेपछि मैले यसो सोचेँ, म जनताको काम गरिरहेको छु, जनताको लागि मरिमेटिरहेको छु भने म किन डराउने भन्ने लाग्छ क्या मलाई। यो मलाई कारबाही गर्यो भने आउँदो जनप्रतिनिधि नसियत बनेर यसमेन हुन्छ, के भयो, के हुन्छ र? यदि मैले मुद्दा जित्यो भने अरू जनप्रतिनिधि पनि छाडा बन्छ, यस्तै हुन्छ, यो चाहिँ पक्का हो।
छाडा होइन, विधि सम्मतले चल्छ, कानुन अनुसारले चल्छ को भन्नु त हुँदैन नि, छाडा हुँदैन।
छाडा हुन्छ नि, म जस्तै छाडा, मलाई छाडा भनेर त कारबाही गर्दैछ।
तपाईँ कसरी छाडा हुनुभयो? यो चाहिँ नगरौँ न अध्यक्षज्यू, विधि सम्मतले चल्छ, कानुन सम्मतले चल्छ भन्ने कुरा हो के, विधि स्थापित हुन्छ भन्ने कुरा हो क्या अध्यक्षज्यू, हो कि होइन?
यहीँ राख भोलि।
छाडा त कसरी हुने र?
भनेपछि 84 अघि तपाईँले भन्नुहुन्थ्यो म फेरि जनप्रतिनिधि दोहोरिँदा जस्तो कुरा गर्दै हुनुहुन्थ्यो।
99% म हुँदिनँ, 1%मा जे पनि हुनसक्छ। म मेरो हिसाबले चाहिँ, किनभने म एक हिसाबले 74देखि 79 80सम्म आउँदाखेरि राम्रै मेरो आय स्रोतहरू थियो, अहिले आय स्रोत कम भएको छ। अब 79देखि 84सम्म पुग्छु। भाइ मार न भाइ, भाइ मार। म 79देखि 84सम्म पुग्दाखेरि ठिकै ठिकै हुन्छ होला। 84देखि 89सम्मलाई जनप्रतिनिधि भयो भने घर बेचेर भाडामा बसेर समाजसेवा गर्नुपर्छ होला भन्ने लाग्छ। त्यसो हुनाले आफू अलिक बलियो हुनुपर्छ समाजसेवा गर्नलाई। मसँग पैसा छ भने म आर्थिक सहयोग गर्छु, छैन भने त म गर्दिनँ नि त। मेरो भनाइ त्यसो हो क्या। त्यो भएकोले गर्दा म 98%, 99% म हुँदिनँ, राजनीति गर्दिनँ पनि होला। म समाज, मेरो चाहिँ राजनीति भनेको चाहिँ समाजसेवा हो, मेरो आम्दानीको स्रोत हुँदै होइन। त्यसो हुनाले कसरी त्यो 40 वर्षसम्म माथि प्रधानमन्त्री भइरहेछ, 40 वर्षसम्म ती सत्तामा बसिरहेछ मान्छे, म चाहिँ मलाई छक्क पर्छु म आफै। म अहिले 8 वर्षको दौरानमा छु। अहिले म यसो ऋण खोज्न गयो भने दिँदैन मान्छेले क्या, किनभने त्यसको घरमा सुँगुर पनि छैन, त्यसको घरमा बाख्रा पनि छैन, बिहान उठेकोदेखि कुद्छ मात्रै, त्यसले कसरी तिर्छ भन्छ क्या। यो चाहिँ गाँठी कुरा हो। हामी यहाँ सरसापट माग्दा, गाउँमा माग्दा सुँगुर हेर्छ, बाख्रा हेर्छ, कुखुरा हेर्छ, के छ त्यसको आय स्रोत, त्यो हेरेर खाम्ने पैसा दिन्छ। 50,000 माग्यो भने त्यसले 25 मात्रै तिर्न सक्छ भने 20 दिन्छ। त्यो चाहिँ हेक्का हो, यसरी हो। अनि त्यसो हुनाले अहिले म यसो सरसापट गर्न जाँदा दिँदैन क्या। त्यसो पछि भनेपछि मेरो आर्थिक स्थिति खस्किएको छ, धनबहादुरप्रतिको जुन पैसा तिर्न सक्ने क्षमता छ भन्ने कुरामा विश्वास कम भएको छ। त्यसो हुनाले म 99% हुँदिनँ भन्ने मेरो हो, मेरो भ्यू चाहिँ हो क्या। त्यति नै हो।
भनेपछि जनप्रतिनिधि हुनु भनेको त एक किसिमले तन्नम कङ्गाल हुनु भन्ने फेरि,
कङ्गाल हो नि, समाजसेवा हो।
तर फेरि जनप्रतिनिधिहरूको हैसियत हेर्दै गयो भने त
मान्छेले चाहिँ यसो गर्छ भन्ने गरेको छ, मैले सुनेको पनि छु। राजनीतिमा लगानी चाहिँ कहिल्यै घाटा नहुने व्यवसाय अरे क्या।
अहिले त देखिएको पनि छ, नेताहरू त एकदमै आलिसान भवनहरू
हो त्यसो भन्छ, तर मेरोमा चाहिँ त्यो होइन, विशुद्ध समाजसेवा हो। आफ्नो खाएर आफ्नो समय दिएर जनताको सेवा गर्ने हो, त्यो पनि निस्वार्थ भावनाले। यो मैले गरिदिने यति दिएँ भन्ने होइन, त्यो हिसाबले होइन, मैले यति गरिदिन्छु उसको लागि, उसले पछि कालान्तरमा तपाईँले यो काम गरिदिनु भयो भने त्यतिखेर चाहिँ मैले पाएको इनाम हुन्छ। त्यसो हुन्छ।
विचित्र पो हुनुहुँदो रहेछ त।
के विचित्र हुनु? मैले बुझेको, मेरो बुझाइ राजनीतिको बुझाइ यति हो।
मैले भन्न खोजेको होइन, मैले भन्न खोजेको प्रतिनिधि भएर चाहिँ आर्थिक रूपमा तपाईँ चाहिँ विपन्नै हुनुभयो भनौँ न, होइन?
आर्थिक रूपमा निकै नोक्सानी भयो भन्ने।
नोक्सानी भयो होइन, घाटा भयो होइन?
नोक्सानी हुन्छ, किन हुँदैन? सुन्नु न, बिहान उठेकोदेखि बेलुका नसुतेसम्म जनता र समुदायको काम गरेपछि तपाईँको हातमुख चाहिँ कहाँबाट जोड्ने? लु भन्नु, सेटिङ गर्नु म मान्दिनँ, मेरो मनै मान्दैन। माग्नु म मनै माग्दैन, लाग्दैन मलाई। अनि कसरी हुँदैन त? ल तपाईँ बिहान उठेकोदेखि बेलुकासम्म तपाईँ समाजसेवा मात्रै गर्नु, घरमा आउँदै खाँदै जानु हुन्छ?
यो त मैले पनि हेरेको बुझेको
हो हो, यही त कुरा हो, यही कुरा हो।
छु होइन।
त्यहाँ छ त भाइ कोदालो दुइटै, उता राख्दैछ कोदालो।
भनेपछि अब आउने चुनावमा भनौँ न, आउने चुनावमा 84मा तपाईँको कुनै पनि एङ्गलले फेरि प्रतिनिधि भएर आउँछु भन्ने काहीँ केही लक्षण केही छैन।
मेरो यो अवस्थाले छैन। अनि मान्छेले किन खेदिरहेको छ मलाई थाहा छैन, कसैको भाग खोसिदिन्छ भन्ने पनि हो कि, तर म खोज्दिनँ क्या त्यस्तो, म त्यो खोज्नेवाला छुइनँ।
भनेपछि एउटा निष्कर्ष पनि रह्यो, तपाईँ चाहिँ मेयर हर्क साम्पाङको जुन जुन अभियान छ त्यो अभियानमा जानुभयो, साथ दिनुभयो भन्ने कारण नै मुख्य कारण चाहिँ रह्यो। त्यो कारणले चाहिँ तपाईँलाई चाहिँ कारबाही हुँदैछ पार्टीबाट।
त्यो कारण हो, त्यही नै हो, त्यही हो।
अब यही बुझ्दा हो सबैले।
अब उहाँहरूको आरोप त के छ, लेबी तिरेको छैन भन्छ, क्रियाशील सदस्य नवीकरण गरेको छैन भन्छ।
अध्यक्षज्यू,
80-81सम्मको क्रियाशील तिरेको छ बिल हेर्नु। अब 82-83को त तिर्नै बाँकी छ, समय छ, भर्खर सुरु हुँदैछ, छैन छैन होइन, तिर्दैछ।
अहिले बसमा त छैन होला हेराउनुको लागि।
अब लेबी 1500 महिनाको 1500 वडा अध्यक्षलाई छ, त्यो तिरिराखेको छ, 1-2 महिनाको बाँकी होला। अब उनीहरूले भन्छ लेबी पनि नतिरेको, क्रियाशील सदस्यको पनि पैसा नतिरेको, बैठकमा नआउने कारणले कारवाही गरेको भन्छ। म भन्नु नि, हर्क साम्पाङलाई सघाएको, जनताको काम गरेको, वडा कार्यालय हामीले नबना भन्दा भन्दै बनाएको भनेर सिफारिस गर्दै त भइहाल्थ्यो नि, किन तोडमोड गरिरहनु त्यो? मेरो भनाइ त्यति हो क्या, यथार्थ भनिदिनु पऱ्यो क्या भन्दाखेरि चाहिँ यथार्थ एकदम त्यति हो मेरो भनाइ, अरू केही छैन।
सोझो मान्छेलाई घुमाउन खोज्यो।
घुमाउनु खोज्छ। म त त्यो चाहिँ त्यस्तो मान्छे हो कि राणाकालमा एउटा के अरे सोझोलाई सोध्यो अरे, बाङ्गो रुख देखाएर सोझो भन् भने अरे, त्यो बाङ्गो त्यो सोझो मान्छेले के भनेर थाहा छ, मेरो घाँटी चिलाएको रुख चाहिँ बाङ्गै देख्छु भन्थ्यो अरे। त्यस्तो मान्छे हो म, त्योबाट प्रभावित भएको मान्छे हो क्या म। मलाई त्यो जति सिकाए पनि म मेरो कुरो छोड्दै छोड्दिनँ, त्यस्तो हो।
अध्यक्षज्यू, अब भनेपछि कारबाहीको कुरा एक ठाउँ होला होइन, तर तपाईँ अब के हर्क साम्पाङ रिभोल्युसन भन्ने जुन मेयर हर्क साम्पाङले सुरुवात गर्नुभएको छ त्यसमा, अथवा उहाँले फेरि आज पनि एउटा पोस्ट मैले अघि देख्नु भएको नयाँ हामी पार्टी सङ्गठन दर्ता गर्दैछौँ भनेर, तपाईँ अब के त्यतातिर जान तयार पनि हो?
होइन, म जाँदिनँ, किन जान्छु म? म जुन ठाउँमा बसेर सहयोग गरेको छु त्यही ठाउँमा बसेर सहयोग गर्छु म। ममा परिवर्तन पनि आउँदैन, ममा चेन्ज पनि हुँदैन, केही पनि हुँदैन। म श्रम पनि त्यो व्यस्त हुँदा म जाँदिनँ, म व्यस्त भइ पनि जाँदिनँ। भोलि म यहाँ रोपाइँ गर्दैछु होइन, भोलि रोपाइँ गर्दैछु, धनबहादुर आएन भन्न सक्ला, तर म आफ्नो यो म के अरे मुरी रोपेर ए मानो रोपेर मुरी उब्जाउने दिन हो भोलि होइन। त्यसो हुनाले म भोलि यहाँ बसेर काम गर्छु, भोलि उपस्थिति हुँदिनँ। अनि तर फेरि ला म हामीले चाहिँ यस्तो गरेको श्रममा जानु छोड्यो भन्ने पनि होइन, मेरो मन त्यहाँ हुन्छ, श्रम गर्न मन लाग्छ मलाई, त्यस्तै हो।
श्रम अभियान चाहिँ एउटा विकासको मोडल हो भन्ने लागिरहेको छ।
मोडल हो र के अरे नेपाल समृद्धि बनाउनु पर्छ नि, योभन्दा अर्को मूल मन्त्र छैन। कि इन्डियालाई दिनु पर्यो हाँ हुँ हे गरेर उतै बसेर उतैको एउटा प्रान्त बनाऊ नेपाललाई, कि चाइनालाई दिनु एउटा प्रान्त बनाऊ, होइन भने यो पाखुरा बजाउनुभन्दा अर्को विकल्प छैन।
अध्यक्षजी अन्तिममा छौँ, तपाईँ के भन्न चाहनुहुन्छ?
म केही भन्दिनँ। कारवाही गर्ने सिफारिस गर्ने साथीहरूलाई धन्यवाद अत्यन्त धेरै, आग्रही पूर्वाग्रही रहेर विशेष गरी हर्क ब्याङ्कलाई उहाँलाई धन्यवाद छ, यो राम्रोको लागि गर्नुभएको छ एकदम होइन, एकदमै तपाईँले जुन कदम चाल्नुभयो त्यो अत्यन्तै राम्रो छ मेरो लागि। एकदमै फुर्सदको समयमा तपाईँले टाइम दिनुभयो, त्यो धन्यवाद छ, अरू केही भन्दिनँ म, अरूसँग कुनै गुनासो पनि छैन मेरो।
हस् अध्यक्षजी।
हस्। यी।